हेलो एन्ड नमस्ते सबैजनालाई from the top of the Everest, and hope सबैजना सन्चै हुनुहुन्छ होला। And after a long day, a new vlog है। खासमा मैले रेकर्डिङहरू यताउता चाहिँ गरिरहेको थिएँ, तब जस्ट मेरो अडियोमा प्रब्लमहरू आएको भएर चाहिँ अडियो कहीँ पनि रेकर्ड भइरहेको थिएन। त्यसले गर्दा चाहिँ मैले भिडियो अपलोड गर्न पाएको थिइनँ साथीहरू, सरी फर that. अनि अब आजको दिन चाहिँ एकदमै बिहान पुरै पानी परिरहेको थियो है, अघि भर्खर नै पानी परिरहेको थियो। सो फाइनली पानी रोकेको भएर चाहिँ म यसो निस्केको छु, एकैछिन एउटा भ्लग पनि बनाऊँ भनेर। अब त अहिले पानी परेको थियो नि, बिहान उठ्नु नपाई पानी परे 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 परे। अब I don't know बाटो के कस्तो छ भनेर। त्यहाँ तल एक ठाउँमा चाहिँ पौडी खेल्न मिल्थ्यो, अब के छ बाटोको हालत पनि थाहा छैन। अब let's see, face गर्नै पर्छ। अरू भनेको त्यस्तै हो। अब आयो बाटो हाम्रो जेसिबी, यो जेसिबी ऊ ओ मा त्यही हो कि मैले भनेको। अब कसरी जाने त, अब्जर्भ गरेर जानुपर्छ यार। उताबाट पनि बाइक आइरहेको छ यार, फेरि गाह्रो छ साथीहरू, डुबिन्छ कि क्या हो? अरे अरे डुबिन्छ कि क्या हो, गाह्रो छ। अरे अरे लौ न लौ न लौ न, ओ मा कुरी, ओए बाइकै डुबायो ताती बाङ्रा। अरे बिस्तारै बिस्तारै, अरे गाह्रो यार केटाहरू, बिस्तारै जानुपर्छ यार। नो रस सब भिलै छ चाहिँ झन्डै यार, कस्तो गहिरो रहेछ एक ठाउँमा त त्यहाँ यार, खोलामै खोला क्रस गरे जस्तै फिल भयो एकछिन त। फेर केही छैन, यस्तै हो। अब टक्क लागेर गइन्छ। भक्तपुर दरबार स्क्वायर यसो के भइरहेछ हेर्नु पऱ्यो। Been a long time. आहा आहा ए आमेन। एकछिन। सो गाइज म चाहिँ अहिले यहाँ के भन्छ भक्तपुर दरबार स्क्वायर आइसकेँ। ब्राइटनेस बढाऊँ। क्वाइट हुन्छ होला सोचेको थिएँ, तर यहाँ त मान्छे मान्छे रहेछ गाइजहरू है। ऊ यो चाहिँ हाम्रो पचपन्न झ्याली मन्दिर हो, पुरा त्यहाँ फोटोसुट चलिरहेको रहेछ गाइजहरू है। सबतिर बेको लगन भएर धमाधम जताततै फोटोसुट चलिरहेछ गाइजहरू।
गाह्रो छ। हामी चाहिँ अहिले पाँचतले मन्दिर आइसक्यौँ गाइजहरू। सो this is पाँचतले मन्दिर। अस्ति नै मैले मेरो भिडियो सुट नि यहीँ गरेको थिएँ है। क्लिप चाहिँ अझसम्म पाएको छैन पाँचतले मन्दिरको। क्राउड त वाइल्डै छ यहाँ। बाइक ल्याउन मिल्थ्यो, मैले उतैपट्टि राखेँ है। यताको बाटो फेरि उता सूर्य विनायक पुगेर आउनुपर्ने भएको भएर सिधै यही बाटो आयो। यो बाटो खासै याद पनि छैन मलाई। एन्ड त्यही हो गाइज, अब भक्तपुर दरबार स्क्वायरमा खासै घुम्ने ठाउँ चाहिँ के पनि छैन कि, यसो आनन्दले बस्छु भन्न पनि क्राउड चाहिँ अब लास्ट क्राउड हुन्छ है। त्यसरी बस्ने ठाउँ पनि छैन। रेस्टुरेन्टहरू पनि सब बन्द रहेछ अहिले, कुनै पनि खुलेको छैन भने एउटा खुलेको देखेँ मैले। अब ती जानुपर्छ खाजा खानलाई है त साथीहरू। सो गाइज, यहाँ चाहिँ हामी एउटा रेस्टुरेन्टमा बसेको, नेपालको झन्डा रहेछ है यहाँ चाहिँ, एकदमै राम्रो। अनि यहाँ चाहिँ तबला भयो, लाइट नपुगेर कस्तो भएको, पाल परेछ तबला त। यो चाहिँ धिमे भयो। धिमे। सो गाइज, अब चाहिँ हामीहरू भक्तपुर दरबार स्क्वायरबाट निस्किसक्यौँ घरतिर लाग्नको लागि है। टक्क लागेर रमाइलो गरियो, बस्यो एकैछिन। पाँचतले दरबार, ए पाँचतले दरबार रे, पाँचतले मन्दिर घुमियो, टक्क लागेर रमाइलो भयो। मास्क खोल्नु पऱ्यो, अहिले आवाज नआउँदा फेरि गाह्रो पर्छ नि त, फेरि आवाज आएन भने होइन। साइड छोडिदिनुहोस् न हजुर, साइड छोडिदिनुहोस्, गाह्रो छ गाह्रो। सो त्यही हो गाइज है, अब कति पछि भ्लग दिन लागेको छु, के कस्तो भयो भनिदिनुहोस् होला है। साथीहरूले नि सोधै थियो कहिले आउँछ भ्लग, भ्लग बन्द भएको हो, भ्लग बन्द भएको भने कतिजना भाइहरूले पनि साथीहरूले पनि सोधिरहेको थियो मलाई। So finally I'm giving you guys a vlog है। अब बिस्तारै अब खासै बाहिर निस्किने काम नि पर्दैन क्या, त्यही भएर भ्लग पनि बनाएको छैन। अब काम सानोतिनो काम परेछ बाहिर निस्किने भने पनि भ्लग स्लग बनाउँला। माइकको प्रब्लम थियो, माइकको पनि प्रब्लम सल्भ गरेँ अहिलेसम्मलाई। अब अरू खासै केही छैन होइन। यो चाहिँ हाम्रो सिद्ध पोखरी भयो, टक्क साइडमा हाम्रो राइट ह्यान्ड साइडमा सिद्ध पोखरी त पसेनौँ हामी। अब त्यति धेरै टाइम पनि छैन, अलरेडी 5 बज्न लागिसक्यो, त्यही भएर सिद्ध पोखरीहरू कहीँ पनि नबसिकन बसेको छौँ। यो चाहिँ हाम्रो वीरेन्द्र सैनिकको ग्राउन्ड भयो। जमानामा क्रिकेट खेल्न आइरहेको थियो यार, यहाँ पनि मजा आएको थियो क्रिकेट खेल्नलाई, मजा आएको थियो, मजा क्रिकेट खेल्नलाई। सैनिकको सिनियर स्कुल, अरे अरे। सो अब चाहिँ स्पिड ब्रेकर छैन, टक्क लगेर जाउँ सर र बाटोमा, आफ्नो बाटोमा है रमाइलो गर्नुपर्छ यसो होइन। घर बस्दा बस्दा नि वाक्क लागिसकेको थियो, त्यसमाथि पानी परेर कहीँ जान नि पाएको थिएन, गाह्रो छ नेपालमा पानी परेर नि। अघि त एक ठाउँमा त त्यहाँ पौडी खेल्न परेको थियो नि, देख्नुभयो होला नि गाइजहरूले है झन्डै। सो जे होस् अहिले चाहिँ पानी परेन है, अब पानी पर्दैन जस्तो पनि छ घर पुगुन्जेलसम्म, होपफुल्ली नपरोस् पनि। ओ फस्यौँ नि ट्राफिकमा सर, ट्राफिक सर अड्क्यौँ हामी, गाह्रो छ। पछाडि जाऊँ पछाडि। ल अब यहाँ हेर न के गरे त्यो गाडीहरू कस्तो होला। वाउ। ल अर्को रङ वेमा गएर बस्दा छ, त्यसमा जेब्रा क्रसिङमा गएर बस्दा छ, के गरे हो यस्तो, यो हुँदैन नि यस्तो शैलीले, गाह्रो पर्छ साथीहरू, हजुरले गर्दा धेरैजनालाई गाह्रो पर्छ, ट्राफिकमा पर्नुहुन्छ। अब त हाम्रो जान पालि है, टप्प जाम। गाह्रो छ, जाम हामी पनि के कम अरूभन्दा होइन। कुदाउनु चाहिँ धेरै नकुदाउने, ठुक्कको कुदाउने, कुदाउनु हुँदैन। Speeding is harmful for health भनिदिउँ न होइन, के जान्छ र। ओहो शुभ तिनवटा गाडी बे शुभ विवाहको, आमामामामा के हो कडक बे भइरहेको रहेछ त, मान्छेहरू आतुर भएर बसिरहेको छन् जस्तो छ बिहे गर्नको लागि, भएर बसेको जस्तो छ सबैजना है। तिनवटा खोइ लगातार तिनवटा गाडी भने गाह्रो छ बिहे गर्ने मान्छेहरूलाई पनि लकडाउनको बेलामा है, गाह्रो छ। बिहे नगरेर पनि भएन, नगरी बस्नु पनि भएन। बुढो एला भनेपछि लकडाउन कहिलेसम्म हो, कोरोना कहिलेसम्म हो थाहा छैन। त्यही भएर अब यो मौकामा अलिअलि खुलेको बेलामा त्यो गरिदिइहालौँ भनेर गरेँ होला, केही छ। मैले इन्डियाको एउटा भिडियो हेरेको थिएँ कि, यस्तै गरेर बेहुलालाई एउटा क्वेसन सोध्छ क्या रिपोर्टरले, तपाईँ बिहे गर्न जानु भएर जानु भएर चाहिँ के तपाईँले सबै सेफ्टी मेजर्सहरू अप्नाउनु भएको छ भन्छ, अँ भन्छ। अनि त्यस पछाडि 60जना लान पर्ने के सबै अप्नाउनु भएको छ भन्छ, अँ भन्छ होइन। अनि त्यस पछाडि के भन्छ, कतिजना आउनु लाग्छन् भन्छ, सो 200 त आएंगे ना भाइ गर्छ क्या त्यसले। अनि क्यों आपको पता नहीं है क्या, सरकारले के भन्छ 60जनाभन्दा बढी जम्मा गर्नु हुँदैन बिहेको लागि भनेर भन्छ। अनि यो कोरोना वोरोना कुछ नहीं, यो यताउता भन्छ। रिपोर्टरले ड्याम कि ड्याम फुटेको थियो। नेपालमा पनि त्यस्तै गर्नुपर्छ कि क्या हो, गाह्रो छ। तर केही छैन, अब राम्ररी सेफ्टी मेजर्स अप्नाएर हुन्छ नि, मान्छे धेरै नबोलाएर गरे भने त ठिक छ नि, किनभने एकजनाले गर्दाखेरि फेरि त्यहाँ 100-200जनाको मान्छेलाई लाग्छ। फेरि केही भएन। अब चाहिँ म यहाँबाट सर्लक्क लागेर यहाँ साथीहरू कुदिरहेछन्, उनीहरूलाई भेट्न जान्छु म। अनि त्यस पछाडि टक्क लागेर एकछिन केटाहरूसँग बसेर रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ हाम्रो एसएमजी बोरो जस्तो। खुसीको कुरा पनि हो, हाम्रो एसएमजी बोरो is back है। अस्ति मिठो भ्लग बनाएको थियो ब्रोले, टक्क लाग्छ झन्डै बुढा भने भए बिचरा भर्खरको यङ केटा छन्, गाह्रो छ है। अनि जस एसएमजी बोरो ब्याक भएर चाहिँ लाइक जमानादेखि एसएमजी बोरोलाई फलो गरिरहेको थिएँ मैले। एसएमजी बोरो भयो हाम्रो, राइड विथ सागर, त्यस पछाडि हाम्रो रेब मान्डुहरू, यस्तो यस्तो उहाँहरूलाई नै फलो गरिरहेको थिएँ। सो इन्सपायर भएको नि उहाँबाटै हो भनौँ न। ऊ पहिल्यैदेखि गर्न मन थियो, पहिला त आफूसँग गियरहरू पनि केही थिएन, लाइक गोप्रो सोप्रो यताउता केही पनि थिएन होइन, मोबाइल पनि राम्रो थिएन, प्लस अब त्यसरी बाहिर निस्किँदैन थिएँ। स्टिल अब एडिटिङहरूमा त अझ पनि मलाई प्रब्लमहरू छ है, एडिटिङ अझ मोबाइलबाटै एडिट गरिरहेको छु मैले, ल्यापटपबाट खासै नआउने भएको भएर। स्टिल बिस्तारै सिक्दै सिक्दै छु है, सिक्नुपर्छ गर्ने हो भने है, त्यही भएर हो। सास फेरि कि हेलमेट ऊ बाफिन्छ यार, भाइजर बाफिन्छ नि यार, सास पनि ऊ रोकेर अब्बुई आमामामा, यहाँ नि अर्को पहाड हो क्या, म सिधा जानुपर्ने हो कि के हो यार? सिधै जानुपर्छ जस्तो लाग्छ मलाई, बाटो खासै यादै छैन। सिधै जाऊँ न, सिधै हो जस्तो लाग्छ मलाई। आमामामामा, ओइ यो बाटो त खत्तम छ त साथीहरू, अन्तको बाटो जान्छु म। गाह्रो छ। अरे sorry sorry bro, sorry my bad, side light बालेर आउनु पर्थ्यो ब्रो। सो फाइनल्ली गाइज है, अब चाहिँ म साथीहरूबाट नि पुग्न आँटेँ जस्तो लाग्छ मलाई। आम not sure अझ पनि है, खेर केही छैन। अब चाहिँ हामी एन्ड एन्डतिर आइसक्यौँ भनौँ न, यो हाम्रो उसको एन्ड एन्ड जस्तो के भन्छ नि भिडियोहरूको हुन्छ नि यताउता जस्तो त्यस्तै हो। तर फाइनली कति पछाडि चाहिँ I'm giving you guys a vlog है। थुप्रै टाइम लाग्यो मलाई एउटा भ्लग दिनको लागि, अरू भ्लगहरू एडिट गर्न, त्यो अडियो सडियो मिलाउन मलाई अल्छी लागेको भएर चाहिँ मैले खासै केही एफोर्ट नै नलगाएको भएर चाहिँ खासमा अब गल्ती मेरो हो, गर्नुपर्ने हो, अल्छी गरेर हो, अल्छी गर्न चाहिँ हुँदैन है गाइजहरू। अनि त्यही भएर मैले खासमा भ्लग दिएको थिएन, नभए दुई तिनवटा भिडियोहरू मैले राखिरहेको थिएँ। अब हेरौँ, अब यदि अब भोइस ओभरहरू गरेर एडिट गरेँ भने चाहिँ हो, नभए चाहिँ अब खासै आउँदैन त्यो भ्लगहरू भनौँ न। अब त्यही नै हो गाइजहरू है। अब घुमेर पनि आइयो, रमाइलो पनि गरियो, दरबार स्क्वायर टक्क लागेर होइन, रमाइलो भयो जे होस्। अब त्यही हो गाइजहरू, माया गर्दै गर्नुहोस् होला, सपोर्ट गर्दै गर्नुहोस् होला। सकेसम्म अब भिडियो चाहिँ दिइराख्न कोसिस गर्छु। अब लास्ट टाइमको जस्तो गर्दिनँ, पहिला पहिला जस्तो दिँदै नदिने, अपलोड भिडियो नै नहाल्ने चाहिँ गर्दिनँ। अनि त्यही माया देखाइदिइराख्नुहोस्, सपोर्ट गर्नुहोस् है। हजुरको मायाले नै मलाई त्यो अझ बढी मोटिभेट गर्छ। त्यही भएर मोटिभेसन is like must. त्यही भएर सकेसम्म धेरै माया गरिदिनुहोस्, म अझ धेरै मोटिभेट हुन्छु। अनि त्यो भएपछि राम्रो राम्रो एडिट गर्न पनि सिक्छु मोटिभेट भएर, टाइम युटिलाइज गरेर है। त्यति भन्दै आजलाई यही नै टुङ्ग्याउन चाहन्छु मेरो भिडियो, मेरा दुई शब्दहरू। माया गरिदिइराख्नुहोस् होला, सपोर्ट देखाइदिइराख्नुहोस् होला। Keep loving guys, keep supporting है त। इङ्ग्लिसमा र नेपालीमा भन्यो भन्नु होला, दुवैजनालाई फोकस गरेर, दुइटै हाम्रो भ्युवर्सहरूलाई फोकस गरेर हो होइन। त्यही हो गाइज, ल आजलाई चाहिँ यति नै। This is Witcher guys and signing out.